यो यात्रा थियो हाम्रो आफैमा एक धार्मिक, प्राकृतिक तथा सुन्दरताले भरिएको हिमतालसम्म, जुन तालहरू हुन् गोसाइकुण्ड र सौर्यकुण्ड। गोसाइकुण्ड समुद्री सतहदेखि 4380 मिटरमा अवस्थित रहेको छ भनेपछि सौर्यकुण्ड समुद्री सतहदेखि 4610 मिटरमा अवस्थित रहेको छ, जुन रसुवा जिल्ला स्थित लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने गोसाइकुण्डलाई 2007 सालमा रामसार क्षेत्रभित्र पनि समावेश गरिएको छ। त्यसै कारण यहाँ प्रत्येक वर्ष साउन महिनाको शुक्ल पक्षदेखि जनै पूर्णिमासम्म भव्य रूपमा मेला लाग्ने गर्दछ। यो यात्रा म लगायत मेरा अन्य साथीहरूको कलेज लाइफको एक अविस्मरणीय यात्रा बन्न गइरहेको थियो। हाम्रो पहिलो दिनको यात्रा हुन्छ काठमाडौँ बस पार्कदेखि रसुवा जिल्लाको सदरमुकाम धुन्चेसम्म, जहाँ बसबाट सजिलै पुग्न सकिन्छ।
खानासाना खायौँ। यहाँनिर पुल पनि रहेछ, झोलुङ्गे पुलनिर यस्तो राम्रो ध्वजाहरू थियो, त्यहाँ फोटोहरू खिच्यौँ होइन। अब जान लाग्यो। अहिले हामी ठ्याक्क मिनी गोसाइकुण्डमा छौँ होइन। चाहिँ रहेको छ मिनी गोसाइकुण्ड होइन। जो मान्छे माथि जान सक्दैन त्यो मान्छेहरू यहीँ आएर पूजासुजा गर्ने, यही खोलाको पानीले नुहाइधुवाइ गर्ने, अनि त्यसपछि यहीँ फर्किनु हुँदो रहेछ। हामी घट्टे खोलादेखि 3:10मा हिँडेको थियौँ, अरू चाहिँ अलिक छिटै हिँडेको थियो होइन। अहिले 3:50 जति हुन लागेको छ। बाटोमा I think हामी दुई ठाउँमा गएर 5-5 मिनट रेस्ट लिए पनि 10:40, 40मा 10, आधी घन्टामा आइपुग्दो रहेछ। Here is my snackers. Thank you so much. अहिले चाहिँ 5:30 भएको छ। 5:30 हुँदाखेरि हामी तल्लो खिन्दीदेखि यहाँ आइपुग्दा चाहिँ 5:30मा आइपुग्छौँ तान्जिनसम्म। अब यसपछि माथि जान लागिरहेको छ। अघिको टाइम नोटिस गर्ने बिर्सेछ, हतार हतार स्या स्या हुँदै आउँदाखेरि। तर त्यो घट्टे खोलादेखि के अरे त्यो खिन्दाई अनि तान्जिनसम्म त ठाडै उकालो छ यार, कहीँ केही छैन, सम्मु बाटो केही छैन। यसपछि त यो झन् यहाँदेखि त झन् माथि पनि ठाडै उकालो छ। Look at this, this is the way. अहिले चाहिँ हामी अलिकति तान्जिनदेखि अलिकति माथि आइपुगेका छौँ। कुहिरोले पुरा ढाकिरहेको छ। यस्तो रमणीय भ्यू छ होइन। Look at this.
यो हाम्रो पहिलो दिनको र यात्राको पहिलो एकदमै रमणीय दृश्य रहेको थियो, जसले हामीलाई मन्त्रमुग्ध बनाइरहेको थियो।
अहिले हामी जस्ट हामी वहाँ आइपुग्यौँ होइन, धिम्सा आइपुग्यौँ। अराउन्ड हामीलाई घट्टे खोलादेखि 4 घन्टा लाग्यो। यदि हामीले अलि राम्रो तरिकाले हिँड्यौँ भने त ऊ हुन्थ्यो होइन, हामी 3 घन्टामा आइपुग्थ्यौँ। दुईजना साथीहरू हिँड्न अलिकति गाह्रो भयो, अनि त्यो कारण हामीले रोक्दै रोक्दै आउँदाखेरि पनि बिस्तारै आउँदा पनि 4 घन्टामा चाहिँ हामी घट्टे खोलादेखि धिम्सा आइपुग्यौँ। भनिदेऊ न अन्जु, अन्जुलाई एकदम गाह्रो भइरहेको छ, उसलाई हो गाह्रो भएको। यहाँ चाहिँ हाम्रो सुभाष साथी छ अनि यहाँ चाहिँ हाम्रो दिपिका छ।
एकदम।
बल्ल तल्ल बल्ल तल्ल गरेर हामी 8 बजीतिर चन्दनबारी आइपुग्यौँ होइन। 8 बज्न लागेको छैन, लगभग 7:50 भयो। स्पेसल thanks to Subhash होइन, सुभाषले चाहिँ अन्जुको ब्याग सुद्धा बोक्नु परेको छ। अनि मैले चाहिँ अस्मिताको हात तानेर यस्तै हात तानेर लिइरहेको छु होइन। अनि स्पेसल thanks हाम्रो अर्को दिपिका, तर केटी भए पनि एकदम साहसी छ कि दिपिका, त्यही राम्रो लाग्छ है। दिपिकाले चाहिँ कसम त नि भनेको झोला पनि बोकेको, अन्जुलाई तानेको पनि। मैले झोला बोकेँ एकछिन सुभाषलाई दिएँ। हामीले जे होस् दुईजनालाई चाहिँ बल्ल तल्ल गरेर ल्याइसक्यौँ, नत्र भने धिम्सा बस्ने भने थिएँ। अलिकति हिँड्ने बानी भए पनि बेस्ट हुन्छ। हेलो, हाम्रो नयाँ ग्रुपमा जोइन भएको मान्छेहरू आउनुहुन्छ है। गाइज, अहिले हामी 13 जनाहरू खाना खाने बेला भइरहेछ। यहाँदेखि सुरु गरौँ न, यहाँदेखि ज्याम ज्याम। यहाँ पछाडि पछाडि दुईजना यता। हेलो दिपिका साथी, कस्तो उ लाग्यो त हो। यतापट्टि दुईजना हुनुहुन्छ यी। एन्ड here गम गम खाम्ला। हाम्रो आजको जर्नी स्टार्ट भयो। एकदम चिसो चिसो छ, हिजोभन्दा बवाल एनर्जी आइरहेको छ। लुक एट the weather, यस्तो राम्रो छ होइन। पानी त हिउँमा जमाए जस्तो छ चिसो।
खटाउँछ। अहिले चाहिँ अब हामी अलिकति माथि आएको छौँ होइन। यहाँदेखि ऊ त्यो तल देखिरहेको छ नि, त्यो चाहिँ धिम्सा हो, अनि यो चाहिँ चन्दनबारी हो। अहिले भ्यू यस्तो मजाले खुलिरहेको छ होइन, यति मजा आइरहेको छ, अमेजिङ। हिँडेको दुखाइको, हिँडेको पेन, गाडीमा गएको भमिटिङको पेनदेखि लिएर एभ्रिथिङ। अहिले अब जब जब माथि गइरहेछौँ नि, I think it's worth it भनेर लागिरहेको छ मलाई। Look at the view. अहिले चाहिँ हामी अब चन्दनबारीदेखि चोलाङपाटी जाँदैछौँ होइन। धुन्चेदेखि, घट्टे खोलादेखि चन्दनबारीसम्मको बाटो I think म उकालो नै भन्छु। त्यहाँ काहीँ पनि त्यस्तो सजिलो बाटो छैन, सबै उकालो नै हो होइन, ठाडै उकालो छ। अनि अब चोलाङपाटी, चन्दनबारीदेखि चाहिँ जुन चोलाङपाटी जाने बाटो छ नि, त्यो चाहिँ एकदम इजी रुट रहेछ। त्यस्तो उकालो भन्ने केही छैन होइन, लाइक यस्तै इजी इजी छ, काहीँमा चाहिँ अलिकति अग्लो होचो छ होइन, नत्र भने चन्दनबारीदेखि चोलाङपाटीसम्म जाने बाटो चाहिँ एकदम इजी रहेछ। हामीहरू चाहिँ अलिकति फोटोहरू खिच्नका लागि चाहिँ पछाडि बसेको थियौँ, अगाडि हाम्रो साथीहरू सबैजना गइसके। लौरीबिनामा पुग्नुभन्दा अगाडि यस्तो दामी यो बगैँचा टाइपको, बगैँचा त होइन तर चहरमा यस्तो राम्रो भ्यू देखिने ठाउँ रहेछ। अहिलेसम्मको सबभन्दा राम्रो यही प्लेस लागिरहेको छ मलाई। हामीले त्यहाँ बसेर एउटा टिकटक भिडियो सिडियोहरू पनि बनायौँ नि त, त्यही भएर। गाइज, अहिले चाहिँ हामी लौरीबिना आइसकेका छौँ होइन। यो लौरीबिना चाहिँ 3950 मिटर उचाइमा रहेछ। उयो यहाँ अर्को होटल पनि रहेछ, दुईवटा होटल रहेछ त्यहाँ। यहाँ कुहिरोले खासै केही क्याप्चर गर्नु मिलेको छैन, बट रियलमा चाहिँ अलिअलि देखिरहेको छैन आँखाले। यस्तो राम्रो छ, घाँसे मैदान जस्तो छ। Look at this guys, सोचेको भन्दा यति राम्रो छ जर्नी, यो जर्नी होइन। लाइक हतार हतार त हतार हतार गरेर बाटोको छेउछाउको जर्नी मिस गऱ्यो भने त काम छैन, दुःख मात्रै पाउँछ। लाइक यो एरियाको भ्यू यस्तो बवाल छ, प्लस यो जुन एरिया छ हामीले भिडियो सुट गरेका छौँ त्यहाँ म हाल्छु, त्यो एरियाको भ्यू ओ my God, एउटा के अरे ढोरपाटनभन्दा कम छैन यार। जुन त्यसमा फुलेको फुल छ नि पहेँलो कलरको, अनि त्यसपछि त्यो सेतो कलरको, त्यसले त यस्तो बवाल गराइदिएछ नि, झन् भ्यूमा सुनमाथि सुगन्ध थप्दैछ।
भ्यूमा घिउ थप्दैछ।
Under the boughs where the shadows play, the wind hums songs at the break of day, whispering pines.
Guys, अहिले हामी बुद्ध पार्क आइपुगेका छौँ। बुद्ध पार्कमा चाहिँ कुहिरो लागेको कारणले खासै भ्यू मैले हजुरहरूलाई देखाउन सकिनँ, एकदम स्यासा भयो। ल गाइज, तपाईँहरू भन्नुहोस् त, यो ठाउँलाई, यस्तो राम्रो ठाउँलाई तपाईँहरू के भन्नुहुन्छ? अनि I just love this place. This is the place of heaven. कसम भनेको यस्तो राम्रो ठाउँ मैले देखाएको छैन। हामीहरू गोसाइकुण्ड सौर्यकुण्ड पुग्न खाले आँटेको मान्छे, बुद्ध पार्कदेखि यो चन्दनबारीदेखि माथिको जुन यो बाटोको साइड साइडमा भएको चरहरू, बुद्ध पार्कमा भएको जुन साइड साइडमा चर छ नि, मलाई यहीँदेखि जान मन लाग्छ कि त्यस्तो राम्रो भ्यू छ। हाम्रो साथी चाहिँ साह्रै हेल्पफुल छ, अरू अरूलाई पनि अरूको सामान बोकिदिइरहेको छ। सो मैले चाहिँ thanks भनिदिएँ त्यसको लागि। मैले एउटा साथीको ब्याग बोकेको छु, धेरै होइन, थोरै बाटोको लागि हो होइन। बिचरा साथी आउँदै थियो, उसले बोकेको थियो यो ब्याग चाहिँ अस्मिताले। मैले अब अस्मिता मसँगै आएको छ नि त, सो मैले एकछिन हेल्प गरिदिएको। यो बुद्ध पार्कदेखि माथिको बाटो के साह्रो उकालो हो मेरा बाबै, कसम भनेको यार, यस्तो उकालो छ कुरै छोडिदियो। हाम्रा तिनजना साथी अगाडि गए, दुईजना यहाँ छन्, पाँचजना भयौँ, चारजना पछाडि छन्।
एक यहीँ बजिसक्न लागिसक्यो। सौर्यकुण्ड भ्याएर आउनु छ हामीहरू। हुन्छ त यसरी। लुक एट this guys, ऊ त्यो यस्तो बाटो हुँदै आएको हामीहरू यता। यहाँ हामी सरस्वती कुण्ड आइपुगेका छौँ। यो सरस्वती कुण्ड फर्स्टमा आउने कुण्ड सरस्वती कुण्ड अरे। म भ्यू जान लागिसक्यो, थोरै देखाइदिन्छु। ऊ यही कुण्ड, यही नै हो सरस्वती कुण्ड। त्यहाँ झरनाबाट पानी, ओ my God, कस्तो मनमोहक भिडियो छ कि, यति राम्रो। ओ my God, कसम। फाइनली फाइनली हामीहरू डेस्टिनेसनतिर पुग्न लागिरहेका छौँ। हाम्रो पहिलो सरस्वती कुण्ड हो कि होइन जस्तो लागिरहेको छ। पेनहरू जति छ नि मेरो सब भुल्यो। जिन्दगीमा यस्तो ठाउँ नआएर कस्तो ठाउँमा आउने त गाइज होइन। हामी डेस्टिनेसनमा पुगेका छैनौँ, जस्ट हामीले कुण्डको पहिलो कुण्ड सरस्वती कुण्ड र झरना मात्रै देखाएको छौँ। गोसाई कुण्ड ऊ त्यहाँ माथि छ, ऊ त्यहाँ माथि घर देखाएको छ, अहिले कुहिरोले ढाकेको छ, हामीले चाहिँ देखाएको छौँ होइन। त्यहाँ माथि छ गोसाई कुण्ड। त्यहाँ गएर त म नाचिदिन्छु क्या कस्तो होइन। अहिले हामीले गोसाई कुण्ड पुगेका छैनौँ, त्यो जम्मा सौर्य कुण्डको झरना मात्र देखेर यस्तो रमाइलो भएको छ गाइस, कसम भनेको। त्यही भएर रहेछ मान्छेहरू किन एक्लै पनि जानेछन् भनेर, because of this happiness के। जिन्दगी सोचेभन्दा धेरै रमाइलो छ, धेरै रमाइलो होइन। जस्ट निस्कियो घरदेखि के होइन, कमाओ धमाओ घरदेखि निस्कियो, त्यस्तो कुनै ऊ छैन कि, त्यस्तो कुनै चिज छैन जसले चाहिँ ऊ गर्न सक्ने, मान्छेलाई लोभ्याउने नेचर जस्तो चाहिँ। हेर, लुक एट this काला पत्थर, के यति राम्रो, कति राम्रो हो यो। यहाँ look at this, this is the Saraswati Kund. ऊ त्यहाँ माथिदेखि पानी आएको, ऊ त्यहाँ माथिदेखि यस्तो राम्रो छ। आफ्टर लङ स्ट्रगल, धेरै दुखाइ, अर्काको सामान बोकाई, चक्कर लगाई, अलिअलि ऊ भई, finally we are reach our destinations. This is the Gosaikunda, Gosaikunda प्रवेश एरिया हो यो guys. Finally we are in our destination. Woo! अहिले चाहिँ अब हामीहरू सौर्यकुण्ड जाँदैछौँ। जुन मेरो यो पछाडिको भ्यू देख्नुपर्छ, यो गोसाइकुण्ड हो। मेरो साथीहरू आउँदैछन्, दुईवटा साथीहरू पछाडि नै छन्। हामीहरू गोसाइकुण्ड जान लागेको छौँ है। मेरो यो पछाडि ए सौर्यकुण्ड जान लागिरहेको छौँ। पछाडि देखिएको कुण्ड चाहिँ गोसाइकुण्ड हो। मलाई पनि स्योर त छैन, तर टोटल 17वटा कुण्ड छन् अरे यहाँ। तिनवटा कुण्ड त यहीँ छ, एउटा त्यो कुण्ड भयो, एउटा यो कुण्ड भयो, अलि सानो कुण्ड यहाँ छ। अलिअलि हिउँ पनि छ है गाइज यहाँ माथिहरू। मलाई चाहिँ अहिले घुम्दा चाहिँ के लाग्यो भने चाहिँ हरियाली राम्रो छ, फुलहरू पनि राम्रो फुलेछ, लाइक स्मल ढोरपाटन, मिनी ढोरपाटन जस्तै लाग्यो मलाई त साँच्ची फिल्स। होइन, म त मिनी ढोरपाटन पनि भन्छु। यस्तो राम्रो छ होइन, जुन बाटोमा आउँदाखेरिको जुन साइड साइडको चौरमा जुन फुलहरू फुलेको छ नि, त्यो यस्तो बबाल छ। थाकियो गाइस, त्यहाँ तल गोसाइकुण्डदेखि यहाँसम्म आइपुग्दाखेरि मुटु बाहिर आउला जस्तो भयो। मुटु बाहिर न रेस्ट गरेको छ न के गरेको छ, खाना खाएर कुदिएछ। आया थकियो गाइज। गाइज मेरो थोपडा हेर्न छोडो, तिमीहरू ऊ त्यहाँ भेडा चढेको हेर है, क्यामेरामा देखेकै छैन। म यहाँ दुईजना सुतुवा साथीहरूलाई अब सोध्न छु। सुबा साथी के भनिदेऊ दुईटा कुरा, दुईटा कुरा, दुईटा गेडा भनेर सकाइदेऊ न फेरि। भनिदेऊ केही।
यहाँ हामी चाहिँ नेचरमा आउनुपर्छ होइन।
फर्स्ट टाइम यस्तो हाई एल्टिट्युडमा आएको, सुभाषलाई अलिकति गाह्रो भएको अवस्था छ।
यहाँ त रेस्ट इन पिसवाला कन्डिसन।
त्यस्तो नबनाए थु थु। हाम्रो यता सुतुवा दाई के भनिदिनुहोस् त साथी।
ए साथी भन्न के भनिदिनुहोस् त दाइ।
मलाई यहाँ भात लाएर निन्द्रा लगाइरहेको।
हो।
टन्न भात खाएर निन्द्रा।
यस्तो गरेर पुरा नाकमा लगाएर भुट्यो कि त। गाइज, अहिले चाहिँ I don't know यो कुन ताल हो, बट यहाँ पनि एउटा ताल रहेछ होइन। हामी यहाँभन्दा माथि सौर्यकुण्ड जान लागेको छौँ। यहाँदेखि तल चाहिँ गोसाइकुण्ड रहेछ। यस्तो ताल त कति धेरै ताल हुन्। तर भ्यू त साह्रै मनमोहक छ कि, यस्तो भ्यू छ कि म त कसैलाई पेटिदिउँ कि यस्तो भ्यू देख्यो भने त थप्पड लगाइदिन्छु। Guys, how I am looking. तपाईँहरू भ्यू हेरेर, म भ्यू हेरेर लट्ठ्याउनु। यहाँ आउन नसके पनि हामी 9 जनामा 3 जना आइपुगेका छौँ। तपाईँहरू त झन् प्लानै छैन होला। तपाईँ भ्यू हेर्नुहोस् है त ल, यस्तो राम्रो भ्यू। ड्रोन सट भए यस्तो राम्रो ड्रोन सट लिन्थेँ। पर्मिट लिनुपर्छ। This is the another kunda. Guys, look at this. I think it's the Ama Kunda. त्यो भद्रकुण्ड, आमा कुण्ड एन्ड सौर्यकुण्ड नजिक छन् भन्ने सुनेको थिएँ। सो उता लेखिरहेको थियो होइन, ऊ यो कुण्ड चाहिँ आमा भद्रकुण्ड भनिरहेको थियो। I think it's Ama Kunda. अब next destination is our Sauryakunda. We are near by Sauryakunda. So हामीहरू अलमोस्ट सगरमाथाको आधा उचाइमा छौँ कि, आधा उचाइभन्दा पनि बढी छौँ होइन। गाइज, तपाईँ दृश्य हेरेर बस्नुहोस् है, मनमोहक दृश्य छ। मन लाग्छ भने आउनुहोस् ल। आहा, गुम्बा अब त्यहाँ नपुग्नु भने यहीँदेखि दर्शन गरिदिन्छु म त। Guys, look at the view. हेर न, कस्तो राम्रो। के? ओके, कस्तो त्यो मिनरल वाटर स्मेल हुन्छ नि, हावाको स्मेलमा पनि पुरा रिफ्रेसिङ छ कि त्यस्तो।
हामी चाहिँ गोसाइकुण्ड र सौर्यकुण्डको पिक लौरीबिना पासदेखि हाइकामसम्म पुगेका थियौँ, जहाँदेखि चाहिँ लाङटाङ ट्रेक स्टार्ट पनि हुन्छ र लाङटाङ ट्रेक सकिने पनि गर्छ। हामीले थोरै बाटो बिर्सेर त्यो बाटो गएका थियौँ, तर त्यो बाटो जहाँ मैले सूर्यकुण्ड भ्यू पोइन्ट भनेको छु त्यहाँ चाहिँ रहेको छ सूर्यकुण्ड।
Guys, I think it's a Suryakunda. हामी धेरै गएछौँ बाहिर। अघि कसैको आँखा कता गएछ हौ? हामी सबैका आँखाहरू ए यहीँ लेखा रहेछ त्यत्रो सूर्यकुण्ड भनेर। बाटो हराएर दुईवटा सूर्यकुण्ड पुग्ने बाटो पुगिसकेको थियौँ। Finally we are in Suryakunda होइन। हामी त्यहाँदेखि पनि धेरै तल गएछौँ कि, सो हामीलाई अलिकति गाह्रो भयो आउनलाई, धेरै धेरै नै गाह्रो भयो। अनि होइन, अब हामी आइसकेका छौँ। हामी दर्शनहरू गर्छौँ, जल लिन्छौँ, लुङ्गी लाएर एक दुईवटा फोटो खिच्छौँ, that's it. ल, अनि हामी जानेवाला छौँ। This is the Suryakunda. Look at the guys. Guys, धेरै टाढा नजानु होला, तपाईँहरू आउनु भने यही छ, वरिपरि यही छ, यही हेर्नु होला। Here is the मन्दिर टेम्पल्स. पानीभित्रै जान्छु। ओम नमः पार्वती पते पते, हर हर महादेव। This is the Suryakunda. Guys, finally हामीले पानी सानी पनि लियौँ, पूजासुजा पनि गऱ्यौँ। अस्मिताले पनि एक दुईवटा साडी लाएर फोटो खिच्यो, मैले पनि कपडाहरू चेन्ज गरेँ, उहाँले पनि यसो पानी सानी छर्क्यो, हामीले छर्क्यौँ मात्रै, मेरो त टाउको पुरै लुछुपै भिज्यो है, साँच्चै त्यो अजुली पानी हालेको होइन, पुरै भयो। अब हामी एकदम रात भइसकेको छ, 4610 मिटरको माथि छौँ, कोही छैनन्, जाडो भइरहेछ होइन। अब हामी जसरी भए पनि माथि गोसाइकुण्डमा पुग्छौँ अनि त्यसपछि कन्टिन्यू गर्छौँ है भ्लग।
हिन्दू धर्मावलम्बीको किंवदन्ती अनुसार समुद्र मन्थनको बेला निस्किएको विष शिव भगवानले लिनुभयो र सो विष सेवन गरे पश्चात छटपटाट र असहजका कारणले पानी खान खोज्दा पानी नपाएका कारणले गर्दा आफूसँग भएको त्रिशूल हानी उत्पन्न गरेको कुण्डलाई नै गोसाइकुण्ड भन्ने गरेको पाइन्छ। त्यसैले गर्दा गोसाइकुण्डको माथि त्रिशूल धारा पनि रहेको पाइन्छ।
पार्वती पते पते हर हर महादेव। हामीले जस्ट सबैजनाले नुहाइ पनि सक्यौँ, कपडा पनि फेरिसक्यौँ, अनि कपडा पनि फेरिसक्यौँ। One of the best. सुरुमा चाहिँ पानीमा भित्र छिर्दाखेरि जाडो लाग्यो, पछि त तातो लाग्यो, कस्तो मजा आयो। गाइज, हामीले जसरी भए पनि डुबुल्की चुबुल्की के के मार्ने हो मारेर निस्क्यौँ। अब हामी यहाँदेखि निस्किन लागेको। अहिले एकदम क्राउडहरू बढिरहेको छ मान्छेहरूको। दिपीका साथी यहाँ हुनुहुन्छ होइन। अनि अब हामी गएर खाजा खाएर निस्किने हो। This is the गोसाइकुण्डको हाम्रो अब लास्ट भिडियो नै हो। यसपछि हामी निस्किन्छौँ। गाइज, अहिले चाहिँ अब हाम्रो यहाँ चाउचाउ खाने प्लान, चाउचाउ खान लागिरहेको छौँ सबैजनाले होइन। यस्तो बवाल भ्यू गर्दै उयो चाहिँ गोसाइकुण्ड, यो चाहिँ भैरव कुण्ड। अब खाजा खाने अनि सर कुद्ने हामीहरू एकैचोटि। गाइज, अब हामी यहाँदेखि निस्किन लाग्यो। आज हामी सिधै धुन्चे पुग्ने हो अब। ल bye bye Gosaikunda. This is the last video from Gosaikunda. ल जस्ट म एउटा मोमेन्ट सेयर गर्न लागेको। दुई चारजना साथीहरूले चाहिँ, दुई चारजना अलिकति आँखा, उहाँहरूले आँखा देख्न नसक्नु हुँदो रहेछ, त्यही मोमेन्ट क्याप्चर गर्ने भनेको थिएँ, बट उहाँहरूको प्राइभेसीको पनि कुरा हुन्छ नि त, सो क्याप्चर गरेन। लगभग चार पाँचजना साथीहरू हुन्थ्यो, उहाँमध्ये दुईजना चाहिँ दृष्टिविहीन हुनुहुँदो रहेछ क्या, उहाँहरूलाई शुद्ध हातले जोडाएर लग्नु भएको थियो। कस्तो राम्रो लाग्यो देख्दै पनि है हामीलाई। वाह, कस्तो भयो तिमीहरूको ट्रिप? यति रमाइलो, यति रमाइलो भयो। We really enjoy होइन। ल जाऊ। Love this place.
यो भिडियोमा यति नै। Thank you so much for watching. Do like, comment, share, subscribe. म अर्को भिडियो लिएर आउने नै छु। Tata, bye bye. Thank you for watching. See you in another video.